नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। यदि हामीसँग जोड्नुभयो भने चाहिँ एभ्री डे तपाईहरुले हाम्रो क्षेत्रको फटाफट न्युजहरू बेलुका सुन्न अनि हेर्न सक्नुहुनेछ तपाईको मोबाइलमा अनि टिभीमा इजिली। र अब भने आजको टपिकमा आउँ। आज चाहिँ हामी एकजना यस्तो नेताको कुरा गर्नेछौँ जसले चाहिँ सोसल मिडियामा धेरै गाली खानुभएको छ र उहाँलाई पनि थाहा छ कि उहाँले सोसल मिडियामा चाहिँ धेरै गाली खानुहुन्छ भनेर, तर उहाँलाई यो गालीहरूको फरक चाहिँ केही पनि पर्दैन। उहाँ आफ्नो काम गरि नै राख्छ र उहाँले चाहिँ यो गाली खाएको विषयमा के भन्नुहुन्छ त्यो पनि हामी आज तपाईहरुलाई सुनाउनेछौँ। र त्यो सँगसँगै उहाँ सँगसँगै चाहिँ हामी अन्य नेताको पनि कुरा गर्नेछौँ। र पहिला हामी कुरा गर्दाखेरि चाहिँ हाम्रो खरसाङ क्षेत्रबाट चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट यसपालि उम्मेदवार भनेर भनेको अमर लामाको कुरा गर्न चाहन्छौँ। अमर लामा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको महासचिव पनि हुनुहुन्छ र यसपालि खरसाङको एमएलए उम्मेदवार पनि हुनुहुन्छ पार्टीबाट। र उहाँले कर्मी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री र गृहमन्त्री जस्तो ठुलो ठुलो औदामा बसेको नेताहरूले पनि गलत भाषण दिने गर्दछ भन्दै केही उदाहरणहरू दिनुभएको छ। र आउनुहोस् तपाईँ हामी सुनौँ आखिर प्रधानमन्त्री अनि गृहमन्त्रीले चाहिँ के के गलत भाषण दिनुभएछ जनता सामु सुनौँ।
गृहमन्त्री र प्रधानमन्त्री आएपछि त हामी त लुरुक्कै हुन्छौँ। भाषण यस्तो राम्रो दिन्छ, गृहमन्त्रीको त लेखिदिएको हुन्छ, प्रधानमन्त्रीको पनि लेखिदिएको हुन्छ, कहिले कहिले उल्टापाल्टी पनि लेखिदिन्छ। तपाईँलाई थाहा छ होला 2021मा मलाई राम्ररी याद छ, यो अलिपुरद्वारको कहाँनिर भाषण दिँदा प्रधानमन्त्रीले के भन्यो भने यो भानुभक्त जन्मेको जग्गा हो भन्यो। अचम्मै लाग्यो, कसले लेखेको थियो पनि, उसको भानुभक्त त अलिपुरद्वारमा पो जन्मेको, भानुभक्त त तनहुँमा जन्मेको। अस्ति अमित शाहले पनि यहाँनिर बागडोग्राको छेउमा आएर उत्तरायमा उल्टा भाषण बोलेको छ। त्यहाँ के भनेको छ तपाईँहरूलाई थाहा छ? ममता ब्यानर्जीले चाहिँ उत्तर बङ्गाललाई पश्चिम बङ्गालबाट अलग गराउने षड्यन्त्र गर्दैछ अनि त्यो षड्यन्त्र चाहिँ भारतीय जनता पार्टीले मात्रै रोक्नु सक्छ भन्यो। यहाँ त ममता ब्यानर्जीले पो हामीलाई त छुट्टै राज्य दिनु आँटेको छ अरे। तपाईँले त्यो भाषण बुझ्नुहोस् त, ममता ब्यानर्जीले पो दिनु आँटेको छ अरे गोर्खाल्यान्ड। दिए त राम्रो हो, हामी त झन् खुसी हुन्छौँ। हामी त ममता ब्यानर्जीकै पार्टी भन्दा पनि सरकारसित मिलेर काम गर्ने हो। तर त्यो भाषण खासमा उसले तल दक्षिणमा बोल्ने भाषण कुन चाहिँले उल्टा स्क्रिप्ट दिएछ। त्यहाँनिर अर्को उल्टा कुरा के बोल्यो भने सिक्किममा पनि मैले दुईटा सरकार बनाइदिएँ भनेर त पिएस बोलेको सरकार त बीजेपीको पो बनायो, सिक्किम क्रान्तिकारी मोर्चाको सरकारलाई त बीजेपीको सरकार बनायो। त्यो अमित शाहको भाषणमा गल्ती भएको, तर त्यो चाहिँ अब पछि भाषण सकेपछि सायद उनीहरूको त्यहाँनिर डिस्कसन भयो होला, कसरी यो उल्टा भाषण दियो, यो पक्का कुरो हो, कसरी उल्टा भाषण दियो गृहमन्त्रीलाई भनेर। त गृहमन्त्री आयो भने पनि प्रधानमन्त्री आयो भने पनि यति राम्रो बोलेर जान्छ, सधैँ हामीसित यहाँ बसेको जस्तो टक टक नाम पनि भन्छ फेरि योपालि पनि राई लिम्बू भन्छ कि, तर गुरुङको चाहिँ उल्टा भन्छ योपालि, मलाई त्यस्तै लागेको छ, गौरङ भन्छ उसले, गुरुङ भन्नु जान्दैन, दुई खेप गौरङ भनेर गएको। त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई के बिन्ती छ भने जस्तो सुकै ल्याओ। अस्ति त मिथुन चक्रवर्ती ल्याएको, मिथुन चक्रवर्ती ल्याए एक रात होटलमा राखेर पठायो भरे मिथुन चक्रवर्ती चाहिँ गल्तीले ल्याइ पठायो। उनीहरूले चाहिँ मिथुन चक्रवर्तीले बोल्यो भने हामी सबै सुन्नु निक्लिन्छ भनेर भरे त्यहाँनिर मिथुन चक्रवर्तीको त रेकर्ड हेर्दाखेरि त 1986 सालको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन हुँदा उसले गोर्खाल्यान्डको विरुद्धमा सही गरेको रहेछ। यो कुरो चाहिँ माथि मान्छेले चाल्दा भने चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ भनेर बिचरा मिथुन चक्रवर्तीलाई एक रात होटलमा राखेर फर्काए। अब हामीलाई त अहिले पनि उनीहरूले मिथुन चक्रवर्ती ल्याएर पो भोट माग्ने अरे। अलिकति अब बलिउडकै एक्टर ल्याउनु भने अलिक नयाँहरू ल्याउने, मिथुन चक्रवर्ती कसले हेर्छ अहिले? बिचरा आफै त हिँड्नु सक्दैन, फेरि बीजेपीमा गएको ऊ जबरजस्ती गएको। र बीजेपीले यस्तो खालको हत्कण्डाहरू अप्नाउँछ, हामी एकदमै सतर्क बस्नुपर्छ। अहिले मैले तपाईँहरूलाई जतिजनालाई पनि हामीले यहाँ पाएका छौँ, तपाईँहरूले गाउँघरमा यो सबै कुरो राख्नुहोस्।
रासिङमा किन यस्तो किसिमको काम गर्दैछौ तिमीहरूले, अघि अघि त चामल दियो भनेर भोट मागेर लग्यौ। हामीले पहिल्यैदेखिको भोट हालेर आएको, संविधानले दिएको अधिकार, हामीलाई भोट हाल्ने अधिकार संविधानले दिएको। अहिले त्यो भोट हाल्ने अधिकार पनि खोजेर यहाँ कागजपत्र मागेर हामीलाई भोटबाट वञ्चित गराउने कोसिस गर्दैछ भारतीय जनता पार्टीले। ल यो बीजेपीले दिने चाहिँ केही पनि छैन, भएको पनि लगेर जान्छ।
ओके, अब भने हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको प्रमुख अजय एडवर्ड्सको कुरा गर्न चाहन्छु। अजय एडवर्ड्स पनि यसपालिको सम्भावना बोकेको एमएलए क्यान्डिडेट भनिँदैछ दार्जिलिङबाट। किन भन्दाखेरि उनले पहिला पनि प्रयास गरेको थियो र उनको पहिलाको प्रयास सफल नभएपछि यसपालि सफल हुन्छ कि भन्ने आशंकाहरू पनि गरिरहेको छ। र साथमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नै क्यान्डिडेट देला त भन्ने प्रश्नहरू पनि उठिरहेको छ। र त्यही बिचमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुखले सत्तारूढ दललाई कटाक्ष गर्दै आफ्नो सम्बोधनमा उनीहरू जनताको सेवाको निम्ति पदमा होइन तर आफ्नै सेवाको निम्ति मात्र उनीहरू पदमा बसेको भनेर भन्नुभएको छ। बाँकी उहाँले के के भन्नुभयो एकचोटि यो सम्बोधनलाई सुन्नुहोस्।
एक दुईजना नेता, नाटक एक दुईजना नेता हामी देख्छौँ यहाँ एनटिपिसीमा, यहाँ बराबर बिजनबारीको सभासद, माथि रिम्बिक लोधामाको सभासद, अनि पारी उसलाई यहाँ योसँग रहेन झै माथि रेलिङ कैजलेको सभासदहरू पनि यहाँ बाठे भइरहेको देख्छु। के को लागि हो बुझ्नुहोस्। हामी यो गोर्खा जनशक्ति भनेको जनताको राज ल्याउनुपर्छ, जनताको, नाटकी एउटा जिटिए जस्तो भवनमा 12 जनाको सम्पत्ति बनाउने फ्याक्ट्री हो। यो पञ्चायत 4 5 6 7 जना जग्गा जग्गामा यो आउँदैछ। प्रधानहरूसँग को खुसी छैन, आफैले काम हाल्छ अरे, पर्सेन्टेज अरे। पञ्चायतमा त्यहाँ मुख्य हुनुको लागि त सेवाको लागि हो नि त, नाटकी आफ्नो परिवार माथि लाने हो कि होइन भन्नुहोस् त। सो यो चेन्जेस तपाईँहरू यो एउटा युग आइरहेछ। यो युग कोही कोही बेला आउँछ। 86मा एउटा युग आएको थियो सुभाष घिसिङले, त्यसको पछि 2007मा एउटा युग, 17मा एउटा युग, यो पालिको युग आइरहेको छ। मानिसहरूले परिवर्तन, मानिसहरूले जग्गा जग्गामा राम्रो लिडरसिपको तृष्णा गरिरहेछ, मायाको लागि तृष्णा गरिरहेछ, दिनु सकेको छैन। अनि मलाई लाग्छ हाम्रो जाति नेपाली जाति नेपालमा पनि यसो हेर्छु यो 2 महिनामा राम्रो राम्रो नेतृत्व पाउने एउटा अवसर नेपालमा आइरहेछ। हामी यहाँबाट हेर्छौँ बालेन शाहको जित्छ कि हर्क साम्पाङले जित्छ कि होइन, हाम्रो पनि समय आयो जस्तो लाग्छ। दार्जिलिङ पहाडको नेपाली भाषी गोर्खा जातिहरूको पनि अब पालो आयो, राम्रो नेतृत्व जसले चाहिँ आफ्नो होइन तर जनता आकाङ्क्षा, जनताको माटो पनि नछोडेर बाटो पनि नछोडेर यो युग आयो।
ओके, अब भने हामी अर्को एमएलए को कुरा गर्न चाहन्छौँ। कालिम्पोङको एमएलए रुदेन सादा लेप्चा, उहाँ पार्टीको पनि एकदमै प्रमुख नेता हुनुहुन्छ र कालिम्पोङको एमएलए पनि हुनुहुन्छ र फेरि पनि उहाँलाई नै कालिम्पोङको उम्मेदवारको रूपमा उठाएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले। हो हल्ला त्यस्तै भइरहेको छ, औपचारिक घोषणा भने गरेको छैन तर कन्फर्म नै भएको जस्तो उहाँले क्याम्पेनहरू पनि सुरु गरिसक्नु भएको छ। र यो क्याम्पेन गर्दै गर्दाखेरि चाहिँ उहाँले हालै एमपी राजु विष्टले गुन्डा भन्ने शब्द प्रयोग गरेर सबैभन्दा ठुलो गुन्डा राजु विष्ट हो र सबै गुन्डाहरूलाई चेतावनी दिँदै उनले कि चाहिँ दार्जिलिङ जिल्ला छोड कि चाहिँ गुन्डागर्दी छोड भन्ने बयान दिनुभएको थियो र यसै बयानलाई चाहिँ प्रतिक्रिया दिनुभएको छ एमएलए रुदेन सादा लेप्चाले। उहाँले प्रतिक्रियामा के के भन्नुभयो त आउनुहोस् तपाईँ हामी सुनौँ।
र हिजो कि अस्ति दिन मात्रै भन्यो, म सबैभन्दा ठुलो गुन्डा हो भनेर राजु विष्टले भन्दै थियो।
एउटा मेन्टालिटी। आज म एमएलए भइसकेर मार्छु, कुट्छु, डकैत गर्छु, गुन्डा हो भनेर भन्नु थालेपछि त्यो समाज कतातिर जान्छ? हाम्रा युवाहरूले कतातिर दिशा पाउँछ गरी खानलाई? हिजो हामीले देश बचाउँछ, देशलाई सठिक गर्छ भनेर बीजेपीलाई चुन्ने र हामी पनि हो। कमसेकम एसएस आलुवालीसम्म आइपुग्दाखेरि भोट दिने मेरो हामी पनि थियौँ। तर देश अझ कहाँ छ? हिजो अस्ति बजेट केन्द्रमा भयो, राज्यमा पनि भयो। सधैँ केन्द्रमा हुने बजेटले गरिबहरूको लागि यो त्यो, कमन मानिसहरूको यो त्यो भन्छ, तर केन्द्रको बजेटले छुट्याएको तपाईँ र मेरो लागि र ग्रामीण इलाकाका मानिसहरूको निम्ति के पाउनुभयो? राज्यले पनि बजेट प्लेस गर्यो। राज्यको बजेट प्लेस हुँदा स्पष्ट थियो, कमसेकम बेकारी हुनेलाई पनि 21देखि 40 वर्षको माध्यमिक पढेर घरमा बसेकाहरू जो केही काम पाएको छैन उनको निम्ति राहत स्वरूप यो समाधान होइन। तर किन त्यसै राख्ने? यिनीहरूलाई पनि 1500 दिउँ। नारी दिदीबहिनीहरूलाई जसले लक्ष्मी भण्डार लिइराख्नु भएको छ, ट्राइबल सेड्युल कास्टलाई 1700 अनि जेनरललाई 1500 गरेर दिने बाचा मात्रै होइन, त्यो सुरुवात गरिएको छ। हामीले सरकारले हाम्रो लागि के गर्दैछ भने स्पष्ट थाहा पाउँछौँ, तर केन्द्रले के गर्दैछ तपाईँलाई याद छ? ग्यास आज 1100मा तपाईँहरू लिँदै हुनुहुन्छ। ग्यास मोदीको शासनतिर आउँदा एउटा ग्यास 450 र 520मा तपाईँ र हामीले 14 अगाडि चलाउँदै गरेको आज ग्यास 1100 जस्तो पुऱ्यायो। यिनीहरूले यति धुर्त पाराले चलाउँछ। त्यति बेला भन्यो सब्सिडी चाहिँ मनमोहन सिंहको सरकारसम्म आइपुग्दा पनि ग्यास चाहिँ 700 नै पर्थ्यो है, यो तपाईँले भुल नगर्नुहोस्, 700 750 पर्थ्यो, तर सब्सिडाइज गर्थ्यो। तपाईँले भेट्नुमै सब्सिडाइज गर्थ्यो, जसले गर्थ्यो उसले सब्सिडी पाउँथ्यो, बाँड्नेहरूले सब्सिडी पाउँथ्यो, तर लिनेहरूले चाहिँ सब्सिडाइज रेटमा 450मा तपाईँले ग्यास पाउनुहुन्थ्यो। पछाडि मोदीले भन्यो सब्सिडी म तिम्रो एकाउन्टमा हाल्छु, ग्यासको पैसा चाहिँ पुरा देऊ भन्यो। हामीले लाग्यो ठिकै छ दिने, त्यो पनि 350 330 पस्दै थियो सुरु सुरुमा। आज तपाईँहरू भन्नुहोस् त, तपाईँहरूको सब्सिडी कति पस्दैछ? 100 रुपियाँ, 133 पस्छ। लु भन्नुहोस्, मोटामोटी 133 भनेको आज 1100 ग्यास पर्दैछ भने 133 भने तपाईँ आजको दिनमा 970 रुपियाँ जस्तो तपाईँ तिर्दै त हुनुहुन्छ। यी कुराहरूबाट मोदीले गरिब मानिसहरूको निम्ति आजको दिनमा गरी के राखेको छ? तपाईँ एकपल्ट बीजेपीलाई भोट लाउने, अनि म आफै पनि बीजेपीलाई भोट लागेको व्यक्तिभित्र पर्छु। देशले सठिक प्रधानमन्त्री, देशले गरिबहरूको लागि चलाउने सरकार पाए त चामल दियो, समय थियो, त्यस्तो समय थियो, 5 किलो चामल दिएर कोभिडको बेलामा मानिसलाई राहत दिने समय थियो, दियो, सुरु गर्यो, पोलिसी होइन, समयमा राहत दिनु थाल्यो, दिँदै गयो। तर आजको अवस्थामा तपाईँ कन्ट्रोल दोकानमा गएर सोध्नुहोस्, यो भाषण गरिरहँदा यसले ठिक बोल्दैछ कि बेठिक बोल्दैछ, धेरैको नामहरू आउनु थालेको छ। जसको तपाईँले स्कुटी किन्नु भएको छ, बाइक किन्नु भएको छ, तपाईँको नाममा गाडी छ, त्यस्ता व्यक्तिहरूको बिस्तारै चामलहरू अब हटाएर जान्छ, पाउनु छोड्छ।
ओके, अब भने हामी आजको अन्तिम विषय जुन चाहिँ मेन विषय छ त्यसमा जान चाहन्छु। मेन विषय भनेको चाहिँ अनित थापाको विषय र मैले अघि नै भनिहालेँ, धेरै गाली खाने नेताको नाम तपाईँहरूलाई पहाडभरि सोध्यो भने अनित थापा नै भन्छ। तर अनित थापा सबैभन्दा धेरै गाली खाने नेता भन्दै गर्दाखेरि चाहिँ उहाँले पनि यस विषयमा केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, पहिला उहाँको कुरा सुनिहालौँ, त्यसपछि हामी कुरा गर्नेछौँ।
त्यो मान्छेले बाटो पर्खिरहेको हुन्छ, हामीले अप्रुभल ल्याएर गरिदिएको हुन्छ, हाम्रो काम हामीले गरिदिएको हुन्छौँ। अनि त्यो नहुँदा चाहिँ मान्छे हामीसँग रिसाउँछ अनि अन्नेसेसरी गाली खानुपर्छ। मैले हेर्नुहोस्, हामीले हाम्रो काम त गरिदिएको हुन्छ नि त, तर हामी मेरो अम्बटे मात्रै हुँदैन, फेरि धेरै गाउँमा जानुपर्छ म एभ्री डे। अनि यहाँ मैले काम दिएपछि काम भइरहेको हुन्छ भन्ने मलाई थाहा हुन्छ, जब आउँछु कामै हुँदैन। हेर्नुहोस् अम्बटेको लाइफ, यो बाटोको हालत हेर्नुहोस्, यो बाटोमा 4 करोड 23 लाख रुपियाँ धेरै अगाडि सेङ्सन गरेको अनि थाहा पाउँछ भनेर ड्रेन बनिँदैछ भर्खर त्यहाँ। ल भन्नुहोस्। र यसमा डिपार्टमेन्टलाई म रिक्वेस्ट गर्छु अनि सरदारहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँले काम लिएपछि काम राम्रोसँगले गराइदिनुहोस्, सरदारले पनि काम लिएपछि काम राम्रोसँगले गर्नुहोस्। हेर्नुहोस् यो बाटोको हालत यस्तो भइसकेको छ,
फन्ड सेङ्सन भइसकेको छ, काम नहुँदा डेफिनेटली मान्छे रिसाउँछ नि। अनि पैसा पनि ल्याइदिनु, फन्ड पनि सेङ्सन गरिदिनु, अनि गाली पनि खानु म चाहिँ, ल भन्नुहोस् त। अन्त मान्छे मतलब अन्नेसेसरी रिसाएको कारण पनि त्यो छ, definitely there is something else. जस्तै तपाईँ हेर्नुहोस्, हस्पिटल मैले गएर आएँ, अम्बटेमा हस्पिटलको नितान्त आवश्यकता छ। यो ठुलो भ्याली हो, ठुलो गाउँ हो। पहिला पहिला कमानमा सानो सानो हस्पिटल हुन्थ्यो, अहिले कमानको हस्पिटल उडिसकेको छ। र 10 बेडेड हस्पिटल मलाई चाहिन्थ्यो भनेर याद थियो, मैले 10 बेडेड हस्पिटल बनाइदिएँ। राम्रो ढङ्गले बनेछ, समयमा बनिएछ। त्यहाँ डक्टर पनि अपोइन्टमेन्ट भइसक्यो, नर्स पनि अपोइन्टमेन्ट भइसक्यो। अब म एम्बुलेन्स पनि ल्याएर दिन्छु यहाँनिर, अनि एम्बुलेन्स आइसकेको छ, यहाँ पठाइदिनु मात्रै छ हेर्नुहोस्। तर एउटा कुरो म के भन्छु भने अम्बटेवासी पनि अलिक जागरुक हुनुहोस्, तपाईँहरू पनि जाग्नुपर्छ नि, बिच्केर मात्रै हुँदैन, रिसाएर मात्रै हुँदैन। हामीले खुल्ला रूपले अनाउन्स गरेर भनिदिन्छु त, यो बाटोमा यति पैसा आएको छ, यो बाटोमा यति पैसा आएको छ भनेर। र तपाईँहरू यहाँको लिडरहरू पनि जति हुनुहुन्छ, लिडरहरूले पनि दायित्व लिनुपर्छ नि। पञ्चायतको प्रधान छ, पञ्चायतको प्रधानले पनि दायित्व लिनुपर्छ यो सबलाई। तपाईँको काम भिजिट गर्ने हो ठाउँ ठाउँमा, तपाईँ पञ्चायत अफिसमा मात्रै बसेर काम गर्ने होइन नि प्रधानको। तपाईँ प्रधान भएपछि तपाईँको पुरा अम्बटेको जिम्मेवारी हो, तपाईँ यो जिपीको हेड हो। र अम्बटेमा जिटिएमा आओस् कि काम, जुनै डिपार्टमेन्टबाट आओस् काम, तपाईँ त्यहाँ गएर देखरेख गर्नुपर्छ। तपाईँले यो काम राम्रो भएको छैन भनेर मलाई रिपोर्ट दिने काम हो तपाईँको, यहाँको मेम्बरहरूको काम हो त्यो। तपाईँहरूलाई पनि मलाई जस्तै इलेक्सन जिताएर पठाएको हो नि त, तपाईँहरूलाई मलाई जस्तो इलेक्सन भनेर तपाईँहरूको सभासद पनि बेला बेलामा आएर हेर्नुपर्छ। तपाईँको जिटिएको काम कस्तो भएको छ, के भएको छ, डिपार्टमेन्टलाई बोलाएर रिभ्यू मिटिङ गर्नुपर्छ। यो काम यति अमाउन्टको हो र यो काम कस्तो भएको छैन, किन ढिलो भएको छैन, के भएको छैन, यो जिम्मेवारी लिएपछि हामीले जिम्मेवारीको वहन गर्नुपर्छ नि त। र जिम्मेवारीको वहन नगर्दा चाहिँ अन्त गाली चाहिँ म एक्लै खानु, काम पनि ल्याइदिनु, पैसा पनि ल्याइदिनु, अनि गाडीमा फतफत मलाई गाली गर्दै जाँदै गरेको हुन्छ उकालो जाँदाखेरि, अनि भोट पनि हाल्दैन फेरि अल्छी, सबै हारेको मेरो अम्बटेमा होइन भन्नुहोस् त। न भोट माग्नु आउँछ, न जितेपछि धन्यवाद दिनु आउँछ तपाईँहरूलाई। अस्ति तपाईँहरूले जिताएको लिडर धन्यवाद दिनु आयो जितेर, सबै जिताउनु भयो तपाईँहरूले। ल भन्नुहोस्, माग्नु पनि आएन होला, माग्नु चाहिँ आयो होला हौ सायद, तर जितेपछि धन्यवाद दिनु पनि आएन। र अम्बटेमा हेर्नुहोस् पोटेन्सियल छ। अब अम्बटेमा एउटा ठुलो हल बनाउनु छ मलाई, किनभने यो सबैको आफ्नो आफ्नो घाउमा सानो सानो हल छ र राम्रो हल बनाइदिन्छु म। त्यो ग्राउन्डको छेउमा 2 करोड रुपियाँको हल बनाइदिन्छु म, हेर्नुहोस्। अनि त्यो लेबर डिपार्टमेन्टबाट सेङ्सन पनि भएको छ पैसा, जसरी हस्पिटलबाट पैसा दिएको थियो हामीलाई, त्यसरी नै लेबर डिपार्टमेन्टबाट सेङ्सन भएको छ। अनि जो हस्पिटलको सरदार थियो बनायो राम्रो ढङ्गले, उसले नै बनाउँछ त्यो पनि हेर्नुहोस्। त्यो हल चाहिँ सबैको लागि काम लाग्छ नि त हामीलाई, त्यो गाउँको लागि पनि काम लाग्छ। तर अम्बटेमा एउटा ठुलो हल चाहिन्छ हामीलाई, ऱ्याकेट खेल्नु हुन्छ, सब कुरो गर्नु हुन्छ, अडिटोरियम जस्तो चाहिन्छ हामीलाई। त्यो राम्रो ढङ्गको हल बनाइदिन्छु अनि राम्रो सरदारले आएर काम गर्छ।
ओके, उहाँको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। मैले अघि पनि भनेको थिएँ, उहाँले सबैभन्दा धेरै गाली खानुभएको हो 2017को आन्दोलनपछि। त्योभन्दा अगाडिसम्म उहाँको छवि एकदमै राम्रो थियो र उहाँले धेरै गाली पनि खाएको थिएन। तर 17को आन्दोलनपछि चाहिँ उहाँले धेरै गाली खानुभयो। तर एउटा कुरा अचम्म छ कि उहाँले 17को आन्दोलनमा गाली खाँदै खाँदा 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 पनि पछिबाट जब जिटिएको इलेक्सन आयो फेरि पनि उहाँले नै जितेको थियो, जनताले उहाँलाई नै भोट दिएको थियो। र यो अचम्मको कुरा हो। र यसरी नै अब यसपालिको चुनाव चाहिँ एकदमै इम्पोर्टेन्ट हुने गर्छ, किन भन्दाखेरि उहाँले अझै पनि सोसल मिडियाहरूमा धेरै नै गाली खाने गर्छ, तर वास्तविकतामा भने जहाँ जहाँ उहाँ जानुहुन्छ त्यहाँ त्यहाँ जनताको भिड लागेको देख्छौँ। अनि यो खास कुरा के हो भन्ने चाहिँ अब चुनावले नै बताउँछ। र सोसल मिडियाको गाली र वास्तविकतामा उहाँ गाउँहरू समष्टिहरू भ्रमण गर्दाको जनता, यो कुरै नै नमिल्ने जस्तो देखिन्छ। तर यो कुरा चाहिँ कति बेला मिल्छ भन्दाखेरि चाहिँ आगामी विधानसभा चुनावको रिजल्ट पछाडि। किन भन्दाखेरि कतिवटा केसेसमा सोसल मिडिया अर्कै हुन्छ, रियालिटी अर्कै हुन्छ। तर त्यो भने हामीले इलेक्सनको रिजल्ट पछि मात्र थाहा पाउनेछौँ। र अब भने हामी आजको भिडियोबाट छुटिन चाहन्छौँ। फेरि अहिले बेलुका तपाईँहरूको लागि एकदमै रोचक अनि फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै तबसम्मको लागि तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्। धन्यवाद।